सो welcome guys चाहिँ हाम्रो न्यू भ्लगमा। अनि सबलाई गुड मर्निङ। अनि पछि सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अनि पछि म चाहिँ भर्खर नुहाइसकेँ। अनि पछि नुहाएर अब टक्क पारेर पूजा गर्नुपर्छ। पूजा गर्ने चाहिँ सामग्री हो कि सामग्री यतातिर छन्। अनि पछि हेर्नु है, मैले चाहिँ मेरो चाहिँ पेन्ट गरेको यस्तो हो क्या। मैले यो पेन्ट गरेँ पहिला, अनि चाहिँ गणेश भगवान्को बनाइदियो क्या। हल्का राम्रो देखिन्न भए त्यही पनि दामी छ। ल गाइज, अब हामी चाहिँ अब एकछिनमा पूजासुजा गर्छौँ। पूजा गरेर टक्क तपाईँसँग बोल्छु। अनि पछि मेरो हल्का डाउको, किनकि अब नुहाएँ, अनि पछि त्यही भएर नि हल्का चिसोले होला हल्का त्यो भएको, के भन्छ भने डाको बस्यो। ल म चाहिँ अब एकछिनमा बोल्छु तपाईँहरूसँग है। ल गाइज चाहिँ मैले चाहिँ पूजासुजा गरेर सब सकिसकेँ। अब पूजा गरेर चाहिँ अब चाहिँ हामी वहाँ जानु छ कि बिजोरी जानु छ एकछिनको लागि, काम छ सानो सानो। बिजोरी गएर अनि तपाईँहरूलाई देखाउँछु नि त म बिजोरीको भ्यूहरू। अनि पछि आज बिहान मर्निङको, अनि पछि सबले हेर्दै गर्नु होला। म चाहिँ फेरि एकैछिन पूजा गरिहाल्छु क्या, फेरि नो प्रब्लम, हाम्रो पूजा फेरि एकछिन भइहाल्छ मनदेखि नै भयो। अनि पछि ल गाइज, अब चाहिँ म कपडा सपडा लगाउँछु। कपडा लगाएर अनि एकछिन गएर बिजोरी गएर आउनु छ। अहिलेको लागि चाहिँ स्टप भयो। ल गाइज चाहिँ म चाहिँ अब के भन्छ अरे बिजोरी जाँदैछु। साइकल कहाँबाट कोहीले दिँदैन कि यार, हामी जस्ता गरिबलाई कोहीले साधन भन्ने दिँदैन। बिजोरी जाने हो त्यही होइन अब। अनि पछि हेर्दै गर्नु होला, रमाइलो त रमाइलो हुन्छ। मैले पूजा गरेँ कि बिहान नै पूजा गरेर होइन टक्क पारेर कपाल हेर्न लडक लुडक पारेर अहिले ह्यान्डसम त बन्नै पऱ्यो, ह्यान्डसम नबन्ने ओ तिमीले प्यान्ट दिनु कि नै। ल गाइज, म चाहिँ अब एकछिनमा हेर्दै गर्। हाम्रो त के भन्छ अरे यस्तो गर्मी छ कि यो ठाउँ डह्रो गर्मी छ क्या। आजभोलि झन् साँझभर झन् लाइन गयो बेला आया लाइन गएको छ होइन क्या पुरै क्या। म त पुरै चुत्रुको बेडमा त पुरै चुत्रुको नुहाएको थिएँ क्या। पसिना पनि त 12-2 बजी उठेर यस्तरी कपडाले हम्काउँदै हम्काउँदै यस्तो भएको थियो नि, पुरै छाडिदिनु के के गर्नु, त्यही पनि ठिकै छ।
केही भ्याएको छैन।
नै बक्सरमा त म सुत्छु अरे त्यो होइन, बक्सरमा सुते पनि गर्मी त गर्मी हुन्छ क्या बवाल।
केही भ्याएको छैन मलाई।
तेरो पो फ्यान छ र अब त्यस्तो ठुलोवाला फ्यान छ, हाम्रो त टक्क त्यो टेबलवाला फ्यान हो, अनि झ्याउ लाग्दैन। अनि पछि
अनि लाइन गएपछि के हुन्न त? त्यो टेबलमा त्यो माथिको फ्यान ठुलो फ्यान हुन्छ।
त्यही हो गाइस, हामी चाहिँ अब जाँदैछौँ। बिजोरीमा गर्मी कति छ पुरै छाडिदिनु। अनि पछि अब बिस्तारै बिस्तारै गइपुग्छौँ हामी। बिस्तारै त जाने हो, तर पैसा कहाँ छ भन्ने कुरो। आमामा हामीसँग त्यो कति रुपियाँ थाहा छ? थाहा छ यो कति रुपियाँ हो? कति हो थाहा छ? 5 लाख हो, 5 लाख। ओ my God, brandy भन्ने चिज यहीँबाट थाहा हुन्छ है गाइस। ल गाइस, हामी चाहिँ अब एकछिनमा बोल्छौँ होइन।
बिल किन्ने पैसा अब एकछिन।
हामी बेल्ट किन्ने, यो चाहिँ सामान किन्न आएको थियौँ कि हामीले, त्यही भएर।
500।
ल गाइस चाहिँ हामी त बिजोरी चोकमा आइसक्यौँ टक्क पारेर होइन। बिजोरी चोकदेखि अब यसले बेल्ट किन्ने भन्छ अहिले बेल्ट किनेर हामी जान्छ। यो हो कि माया भनेको, आम्मामा आफू ठुलो साइकलमा बच्चालाई सानो साइकलमा, आम्मामा के रहेछ यस्तो राम्रो, हामीलाई पनि स्कुटी देऊ न भा, किन यस्तो भाग्ने। अनि पछि आज कसैको बिहे रहेछ क्या, बिहेमा जान लाग्छ, दुईवटा कपाल थियो। गर्मी भन्नुहुन्छ भने कपाल हेर्नु कति सिलिन्छ, आमा हेर्नु सिलिन्छ, के रहेछ यस्तो ह्यान्डसम भइदिने भन्ने। हामी चाहिँ यस्तो गेटअप छ क्या, झोले गेटअप देख्नुभयो होला। ल म चाहिँ एकछिनमा बोलेँ, के भन्छ अरे चारो ल्याइसक्यौँ। अब चारो लिएर टक्क पारेर यतातिर गएर तेल ल्याउनु छ, एकछिन हेर्दै गर्नु न होइन। तेल ल्याउनु आएको थियौँ, यस्तो यस्तो सबै ल्याइसक्यौँ। अब चाहिँ हामीले के भन्छ अरे मासु ल्याउनु जाँदैछौँ। अनि पछि ल अब मासु लिएर आउँछु, अनि घर जाँदाखेरि भिडियो बनाउँला नि त। ल अहिलेको लागि चाहिँ म स्टप भएँ है, हेर्दै गर्नु। सो गाइस चाहिँ हामीले चाहिँ ल्याइसक्यौँ, सामानहरू सब ल्याइसक्यौँ। देखाइदियो त तेरो पनि सामान ल्याइसक्यौँ होइन। अब चाहिँ हामी घर जान्छौँ। घर गएर फेरि सालतिर फेरि डुल्न गएको भिडियो बनाउनु पर्छ। कति धेरै काम छ, पुरै छाडिदिनु यहाँ।
म त बेल्ट ल्याउनु मात्र आएको थिएँ गाडी।
अनि
फेरि घरकाले खाँदैन, मासु पनि घरको।
अनि यति धेरै माया छ घरको लागि। 500 रुपियाँ ल्याएको थिएँ, 500 रुपियाँ पनि सकियो कि एक बुन्द न केही नखाएको नि। के रहेछ जिन्दगी वाह। ल गाइज, हामी चाहिँ अब एकछिनमा बोल्छौँ है। मासु पकाएको भिडियो सिडियो तपाईँलाई देखाउँछौँ नि हामी के छ र। ल म चाहिँ अब अहिले पछि बोल्छु गाइज, अब घर गएर। ल गाइज चाहिँ हाम्रो घर मासु खानु आउनुहोस्। यतातिर मासु छ, दाल छ, यो हेर्नु न, यो मासु, यता दाल, अनि डन उतातिर सानो देखाउँदैछु। ल गाइज, हामी चाहिँ अब खानासाना खाएर भाँडा मिसेर तपाईँलाई देखाउँछु। ल सो गाइज चाहिँ हामी चाहिँ घर आएर अनि पछि खानासाना खाएर होइन, म चाहिँ खानासाना खाएर भाँडासाँडा मिसेर अनि पछि टक्क हामी बसिरहेको छौँ गाइज। अनि अरूभन्दा पनि कस्तो गर्मी छ कि आम्मा, यस्तो गर्मीमा होइन, यस्तो गर्मी, अया बाबा बा कस्तो गर्मी छ अनि पुरै छाडिदिउँ। त्यहीँमा फेरि होइन बस्यो, रमाइलो गऱ्यो, अरू त के छ र गाइज होइन। अब साँझ अहिले कति बजी हुन्छ त्यहाँ जानु भने हो, के भन्छ अरे, हल्का घुम्न सुम्न जानुपर्छ। अनि त्यही हो गाइज, गर्मी पनि असाध्यै छ हेर्नु, के गर्नु गर्मी। अब फ्यान त छ उतातिर छ, के भन्छ अरे, एक्लै भइयो कि कलेजमा पढ्नेको दुई चारवटा भइरहेको थियो, रमाइलो हुन्थ्यो। एक्लै भएर यस्तो झ्याउ लागेर त्यहाँ ल्यापटप चलिरहेको, मलाई झ्याउ लागेर म यतातिर बसिरहेको छु। कसैको बाइक साइक भए पनि त अँ यार चलाऊँ भन्नु कसैको पनि छैन बाइक साइक फेरि। अब आफ्नै किनेपछि रमाइलो हुन्छ है। ल गाइज, म चाहिँ अब एकछिनमा बोल्छु, एकछिनमा रेस्ट गर्छु, रेस्ट टाइम गरेर अनि बोल्छु नि त तपाईँहरूसँग। गाइज चाहिँ म चाहिँ आइसकेँ, के भन्छ अरे, अब चाहिँ म विराज भाइको घर जाँदैछु टक्क पारेर। उतातिर पारी फेरि अरूले फेरि के खाना छन्, म जाँदैन फेरि। कतातिर जाने भन्ने, कस्तो गर्मी छ कि आज त बन्डीसँग हिँडिदिन्छु भने बालै छैन, जे पर्छ होइन गाइज, बाल रमाइलो गर्ने टाइममा रमाइलो गर्नुपर्छ। म चाहिँ अब जाँदैछु। मेरो भाइले चाहिँ के भन्छ अरे, चप्पल किने कि चप्पलको खुसियालीमा फेरि ओहो हो, यति धेरै खुसी भएको थियो भने पुरै छाडिदिनु। ठिकै छ, खुसी होस्, भाइको खुसी नै हाम्रो लागि खुसी हो। चप्पल किने आएको, बेल्ट सेल्ट किने आएको गाइज। फेरि मलाई हेर्नु न, यस्तो बिरुवाले टोकेर यस्तो भइदिरहेको, कस्तो झ्याउ भइरहेको नि। कोही थाहा छैन, कपाल पनि काट्ने भनेको छु, कहिले काट्ने पैसा छैन आफूसँग। अनि पछि यस्तै भइरहेको छ गाइज, हेर्दै गर्नु होला। कतातिर जाने भन्ने कुरो हो, त्यो भएर थाहा छैन। ल म चाहिँ एकछिनमा बोल्छु है गाइज। हामी चाहिँ अब विराज भाइ घर आइसक्यौँ। हेर्नु न हाम्रो विराजलाई, आमामा एलबी बेल आम वा चप्पल चप्पल वा फेरि मान्छे राम्रो कि नाक राम्रो, आमामामा। अनि पछि गाइज हामी चाहिँ अब यस्तो जाँदैछौँ होइन, के भन्छ अरे, गाउँतिर एकछिन आज फेरि यस्तो कि एलबी सेल्बी अब टक्कतिर मजा सजा होइन, त्यो भएको। या बाबी यस्तो छ आज। म अब किन अब म झोलेमा छु नि त, झोले गेटअपमा।
हेर्नु मार
हेर्नु फेरि ह्यान्डसम आमामा। लगाएछ। हामी चाहिँ अब एकछिनमा बोल्छौँ, अनि कतातिर जाने अनि भन्ने कुरा अहिले थाहा हुन्छ।
ह्यान्डसम भने मान्छे। अहिले दिदीकोमा अहिले बास हुन्छ अहिले।
ल म चाहिँ एकछिनमा बोल्छु तपाईँहरूसँग, ओके। फेरि गाई झन् कस्तो भन्दाखेरि पानी पर्ला जस्तो गरिरहेको छ क्या। हेर्न फेरि उता ओए चप्पल आमा जोडन हो। ओ 800 का चप्पल हेर्नु फेरि, आज त फेरि सपिङै सपिङ हाने 800 को चप्पल लगाएर आएको छ कि। हेर्न आमा, मान्छे राम्रो कि ज्याकेट राम्रो कि ज्याए राम्रो।
ज्याकेट कति गरे?
ल गाइस म चाहिँ अब के भन्छ यस्तै जाँदैछु। चप्पल लगाइलिस्
800 गाउन
घर बस्दाखेरि अर्को लगा भुता के नयाँ चप्पल नलगाउनु पर्ने थियो, ठिकै छ त्यही पनि। हामी पनि यस्तो छ गेटो हेर्नु नि, के गर्नु आफूलाई हेर्न यसको त आया आज नचाटौँ के तिमीले यस्तो हरियो भइरहेको छ होइन के भन्ने अब।
मेरो केटा पनि राम्रो छ र के
हामी हो क्या सबभन्दा गरिब जसले 800 आया पापा
800 रुपियाँ चप्पल
के भन्नु र खै सबै यस्तै छ। अनि भन्नु र रमाइलो त भइहाल्छ नि फेरि।
खै के भन्नु घरकालाई मासल फेरि
ल म चाहिँ एकछिनमा बोल्छु। हाम्रो चाहिँ गाउँ सफर यही हो है गाई, जस्तो छ गाउँ हाम्रो भिलेज चाहिँ दामी छ फेरि, सानो स्मल टाउन फेरि। आमामा एनसी हेर्नु न दामी, हेर्नु बिस्तारै बिस्तारै आउला। आज त फेरि के रहेछ यस्तो ह्यान्डसम हुने, आम्मामामा के रहेछ। गाइज है, हामीले यस्तो रमाइलो गर्दै गइरहेको। अब चस्मा ल्याउनु जाने हो, चस्मा लिएर अनि पछि टक्क भिडियो बनाउने हो। कतातिर जाने भन्ने कुरो अहिले त्यो थाहा छैन, हेर्दै गर्नु होला नि। ओ झट्टो आइज कि। अनि पछि मानपुर चोकमा बबी भनेपछि सबले चिन्छन् फेरि है, हेर्दै गर्नु। ल गाइज चाहिँ हामी अन्डरग्राउन्डमा छौँ, पुरै अन्डरग्राउन्डमा एकदम। हेर्न मकैबारीमा छौँ हामी यस्तो। ओ my God, त्यतातिर कसैले यहाँ सर्पले टोकिदियो भने नि म साइकल आमामा आमामा हुन्छ। अन्डरग्राउन्ड हाम्रो गाउँ यस्तो खतरा छ भने नि मैले सोचेको थिइनँ। हामी सब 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 अन्डरग्राउन्डमा छौँ, अन्डरग्राउन्डदेखि बाहिर निस्किसक्यौँ भाइ, टक्क पारेर। हेर्न खेतमा पानी हालेको, अब चाहिँ हुन लागिसक्यो क्या, बिहार स्याहार रोप्ने भन्ने। अब बिहार भन्छु त्यो क्या के भन्छ नि त्यो, के के रोप्ने थाहा भएन, सरी। यस्तो रमाइलो हुन्छ गाउँतिर, कति दामी हुन्छ रमाइलो, तपाईँहरूलाई के थाहा होइन। डनहरू उतातिर फुटबल खेल्दाखेरि आमामा किन यस्तो खतरा खेल्छन् फुटबल, आमामा पुरै छाडिदिनु क्या। कलेक्सन ब्रान्डी कलेक्सन भन्ने चिज यहीबाट हुन्छ क्या। के गर्नु, रमाइलो छ, नभए गरी खानु छैन मलाई। हेर्न हेर त फेरि, ओ एकचोटि यता हेर, आमामा झलक त फेरि, ए भगवान्। हेर्न फेरि, ए भगवान् लगाएको हेर्नु पारा अरे, सब पारा होला नि लगाए। उतातिर इँटा भट्टा छ है, फेरि इँटा भट्टामा कसैले काम गर्नु, लेबर सेबर काम गर्नु छ भने टक्क आउनुहोस्, झ्यामझुम गर्ने हो। हेर्न फेरि डन्ड, ए भगवान्, अँ अँ ऊ फेरि चेक बस्यो हजुर, अया पापा पापा, ऊ इ गोल, ओए ओए गोल ओए। ल के भन्नु अब, यस्तै छ रमाइलो। हाम्रो घर चाहिँ ऊ त्यहाँनिर है गाइज, ऊ त्यहाँनिर ठ्याक्क त्यहाँनिर हो गाइज। ओए नमार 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 सर्प है गाइज। ल हेर्नु हेर्नु सर्प, आमामा सर्प के रहेछ यत्रो सर्प गाइज। होइन सर्प देख्यो कस्तो नराम्रो लाग्यो कि तिनीहरूले फेरि मारिदियो कि सर्प, यस्तो झ्याउ लाग्यो मलाई। फेरि सर्प मार्नेदेखि फेरि लास्टै झ्याउ लाग्छ क्या, किनकि अब यो सर्प पनि त यार आफ्नो जिउ ज्यान होइन, जिउनको लागि त्यो गरेर हुन्छ, सर्प नै मारिदिने। म फेरि यति यस्तरी गएँ कि यति सर्प रहेछ स्वाट्टै भएर म फेरि यस्तो गरेँ, ओए सर्प भने यस्तै देखाइदिएन। ए भगवान् कति ठुलो सर्प हो कि आमामा। अनि पछि त्यहीमा फेरि मौसम पनि दामी गरिरहेको छ कि, पानी परिदिरहेको छ कि, आमामा क्या मजाको होइन, रमाइलो भइरहेछ। अनि पछि गाइज होइन, सबले हेरिदिनु होला होइन, के गर्नु सर्प नि कस्तो खतरा हो क्या आमा। सर्प मारेर ल्याङ गरिदिएर हामीलाई यार, मलाई फेरि झ्याउ लाग्छ सर्प मार्ने होइन, जे भए पनि त्यसलाई पनि त बाँच्ने डर लागिरहेको हुन्छ नि यार, हो कि भन्नु त। जोरमा हेर्नु त त्यो त्यत्रो सर्प मारेर के यिनीहरूले के पायो त कि, त्यति ठुलो सर्प मारेर के पायो त कि तिनीहरूले, के पाएन नि त होइन र, होइन शान्ति हेलो भनिदेऊ, हाई भनिदेऊ, हाई। ल गाइज होइन, म चाहिँ घरतिर जाँदैछु होइन, पानी पनि परिरहेको छ। जो खेती किसानी गर्ने मान्छेलाई चाहिँ धेरै राम्रो भयो क्या, पानी परेर अति उत्तम भयो। ठिक छ, पानी परोस् राम्रो हुन्छ। पानी पर्दैमा हावाहुरी आओस् मस्तसँग, हावाहुरी त त्यस्तो नआओस् यार, हाम्रो घर त स्वात्त फालिदिइहाल्छ फेरि, झ्याउ लाग्दो। सो गाइज म चाहिँ अब यसो घरतिर लाग्नु पऱ्यो। ल गाइज है, म चाहिँ अब के भन्नु घरतिर जान लागिसकेँ। ल आजको भ्लगको लागि चाहिँ यति नै। ल बाई बाई सबलाई,